भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। आज यो भिडियोमा म सिभिल लघुवित्त संस्थाको लिलामी सेयर खुलेको बारे आज यो भिडियोमा म चर्चा गर्नेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिनुहोस् ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईहरूले प्राप्त गर्नुहुनेछ। सिभिल लघुवित्त संस्थाले योभन्दा अगाडि राइट सेयर खुलेको थियो र त्यो राइट सेयर फुल्ली सब्सक्राइब भएको थिएन र त्यो जुन राइट सेयर फुल्ली सब्सक्राइब भएको थिएन त्यही सेयरको लागि अहिले पुनः लिलामी सेयर खुल्या हो र यो लिलामी ओपन हुने मिति रहेको छ असोज 25 2077 र 89,000 लिलामी सेयरमा 11,608 किता प्रमोटरको सेयर रहेको छ भने सर्वसाधारणतर्फको 77,842 किता सेयर रहेको छ र जम्मा 89,450 किता सेयर रहेको छ। एप्लिकेसन यो लिलामी सेयरको लागि सेन्चुरी क्यापिटल र सेन्चुरी ब्याङ्कको जुनैसुकै शाखामा सम्पर्क गरेर तपाईहरू फारम भर्न सक्नुहुन्छ। अक्सनको न्यूनतम मूल्य रहेको छ 100 रुपियाँ। तसर्थ बिडिङ गर्दाखेरि न्यूनतम 100 रुपियाँ राख्नुपर्ने हुन्छ, त्योभन्दा माथि जति पनि राख्दा हुन्छ। र यसको न्यूनतम बिडिङ एमाउन्ट यदि प्रमोटर सेयरको लागि एप्लाई गर्दै हुनुहुन्छ भने 1000 किता र यदि सर्वसाधारणतर्फको लिलामी सेयर एप्लाई गर्दै हुनुहुन्छ भने न्यूनतम 100 किता आवेदन दिनुपर्ने हुन्छ। र कति किता अधिकतम आवेदन दिने यसको लागि नेपाल राष्ट्र बैङ्कले तोकेको नियम फलो गर्नुपर्ने हुन्छ। र यो सिलबन्दी बोलपत्र पेश गर्नको लागि निम्न शर्त र नियमहरू पालना गर्नुपर्ने हुन्छ। यो लिलामी सेयर खरिद गर्न इच्छुक यस कम्पनीका संस्थापक, सर्वसाधारण, कानुन बमोजिम योग्य संस्था वा कम्पनीले मिति 2077 7/2 गतेभित्र उल्लेखित सङ्कलन केन्द्रमा आइपुग्ने गरी प्रति किता के कति दर रेटमा लिन कबुल गर्ने हो उल्लेख गरेर गोप्य सिलबन्दी बोलपत्र पेश गर्नुपर्ने हुन्छ। र बोलपत्र आवेदन फारम पाइने स्थानहरू निम्न प्रकार रहेका छन्। Century Capital Market Limited Kamaladi Kathmandu, Century Commercial Bank Limited शाखा कार्यालय विराटनगर, वीरगञ्ज, पोखरा, बुटवल, नेपालगञ्ज, वीरेन्द्रनगर, सुर्खेत, धनगढी, बिर्तामोड, जनकपुर, हेटौडा, नारायणघाट, घोराही, दाङ, बागलुङ तथा महेन्द्रनगर, कञ्चनपुर। र संस्थापक समूहतर्फको 11,608 किता रहेको छ। सर्वसाधारण समूहतर्फको 77,842 किता रहेको छ। अर्थात् सर्वसाधारण समूहतर्फको लिलामी सेयर निकै धेरै रहेको छ। बोलपत्र आवेदन फारम उल्लेखित केन्द्रबाट रु 100 रुपियाँ भुक्तानी गरेर लिन सकिन्छ र यदि अनलाइनबाट फारम लिएको खण्डमा उक्त फारमलाई सिलबन्दी गर्नु पूर्व सम्बन्धित कम्पनी अर्थात् Century Commercial Bank Limited, Century Capital Market Limited छापलाई प्रमाणित गर्नुपर्ने हुन्छ। छाप लगाई प्रमाणित नगरिएको फारम मान्य हुने छैन। सेयरको न्यूनतम मूल्य 100 रुपियाँ हुनेछ र योभन्दा माथि जति पनि बोलकबोल गर्न सक्नेछन्। र एक व्यक्ति, फर्म, कम्पनी वा संस्थाले एक भन्दा बढी बोलपत्र पेश गर्न पाइँदैन। बोलपत्र आवेदन फारममा आफूले लिन चाहेको सेयर सङ्ख्या तथा प्रति किता दर अङ्क र अक्षरमा स्पष्ट लेख्नुपर्ने हुन्छ। अङ्क र अक्षरमा लेखेको फरक भएमा अक्षरले लेखेकोलाई मान्यता दिइनेछ र केरमेट भएको ठाउँमा दस्तखत गर्नुपर्नेछ। धेरै केरमेट भई कबोल गरेको मूल्य रकम नबुझ्ने भएमा त्यस्तो बोलपत्रलाई मान्यता दिइने छैन। बोलपत्र दाताले बोलपत्रमा आफ्नो नाम, ठेगाना, टेलिफोन नम्बर तथा आफ्ना डिम्याट एकाउन्ट नम्बर लगायत बोलपत्र आवेदन फारममा उल्लेखित सम्पूर्ण विवरण स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। बोलपत्र दाताले बोलपत्र पेश गर्दा संस्थापकको हकमा न्यूनतम 1000 किता, सर्वसाधारणको हकमा न्यूनतम 100 वा सोभन्दा बढी अधिकतम सम्पूर्ण कित्ताको लागि आवेदन दिन सक्नेछन्। सेयर खरिद गर्न आवेदन गरेको कुल सेयर कित्ता जोड्दा नेपाल राष्ट्र बैंकले एउटा व्यक्ति, एका घर परिवार सदस्य वा संस्थाले खरिद गर्न वा राख्न पाउने भनी तोकेको अधिकतम संख्या सीमाभन्दा बढी नहुने गरी आवेदन पेश गर्नुपर्ने हुन्छ। 10 लाखसम्मको लागि आवेदन दिन आवेदकले स्वैच्छिक रूपमा र सोभन्दा बढी रकमको लागि आवेदन दिने आवेदकले अनिवार्य रूपमा आवेदन फारममा आफ्नो स्थायी लेखा नम्बर खुलाउनु पर्ने हुन्छ। यसको अतिरिक्त रु 10 लाख वा सोभन्दा बढी रकम आवेदन दिने आवेदकले आफूले निवेदन दिँदा जम्मा गरेको रकम सम्पत्ति शुद्धिकरण अर्थात् मनी लन्ड्रिङ निवारण ऐनको बरखिलाफ हुने गरी आर्जन नगरेको भनेर उद्घोषण गर्नुपर्ने हुन्छ। संस्थापक समूहमा आवेदन दिँदा नेपाल राष्ट्र बैंकले संस्थापक हुन तोकेको सम्पूर्ण प्रक्रिया पूरा भएको अनुसूची 3 भरी आयस्रोत खुल्ने कागजात, कर चुक्ताको प्रमाणपत्र, कर्जा सूचना केन्द्रबाट कालो सूचीमा नरहेको विवरण तथा अन्य आवश्यक कागजातहरू समेत पेश गर्नुपर्ने हुन्छ। बोलपत्रदाताले बोलपत्र आवेदन साथ आफूले खरिद गर्न चाहेको सेयरको जम्मा मूल्यको सम्पूर्ण रकम सेन्चुरी कमर्सियल बैंक लिमिटेड, पुतली सडक, काठमाडौँमा रहेको सेन्चुरी क्यापिटल मार्केट लिमिटेड खाता नम्बर 001 000 3576 सिएमा धरोटी बापत जम्मा गरेको रकम बराबरको सकल नगद भाउचर वा उक्त खातामा बोलपत्र बन्द हुने अन्तिम मिति 2077 7/2 बैंकिङ समयभित्र रकम जम्मा गरी एकाउन्ट पे चेक जम्मा गरेको सकल भाउचर संलग्न गर्नुपर्ने हुन्छ वा गुड फर पेमेन्ट गरिएको चेक संलग्न गर्नुपर्ने हुन्छ। चेक क्लियरिङमा लाग्ने शुल्क आवेदक स्वयंले बिहोर्नुपर्ने हुन्छ। साथै स्विफ्ट ट्रान्सफर आइपिएसको माध्यमबाट रकम जम्मा गर्न चाहने व्यक्ति वा संस्थाले स्विफ्ट ट्रान्सफर आइपिएस आदेशको कपी र खातामा रकम जम्मा भएको कपी सङ्कलन राखी आवेदन दिन सक्नेछन्। यसरी जम्मा भएको रकम बोलपत्र पेश गर्ने अन्तिम दिन अर्थात् 2077 7/2 गतेसम्म माथि उल्लेख भएको खातामा जम्मा भइसकेको हुनुपर्नेछ। बोलपत्र आवेदन पेश गर्दा सिलबन्दी खाम बाहिर संस्थापक सेयर खरिदको लागि सिभिल लघुवित्त संस्था लिमिटेड संस्थापक समूह र सर्वसाधारण सेयर खरिदका लागि सिभिल लघुवित्त संस्था लिमिटेड सर्वसाधारण समूह उल्लेख गरी छुट्टा छुट्टै सिलबन्दी खाममा पेश गर्नुपर्ने हुन्छ। बोलपत्र मिति 2077 7/2 गते बैंकिङ समयभित्र माथि उल्लेखित सङ्कलन केन्द्रहरूमा दर्ता भइसक्नुपर्ने हुन्छ। म्याद नाघी आएको वा रित नपुगेको आवेदन उप कुनै पनि कारबाही गरिँदैन। बोलपत्र दाखिला गरिसकेपछि बोलपत्रमा उल्लेख रकम वा शर्तमा कुनै हेरफेर गर्न सकिने छैन। बोलपत्र दाताले कुनै शर्त राखी पेश गरेको रित नपुगेको वा म्याद नाघी आएको बोलपत्रलाई मान्यता दिइने छैन। काबु बाहिरको परिस्थिति पर्न गई निष्कासन तथा बिक्री प्रबन्धकको कार्यालयमा समयमा बोलपत्र प्राप्त हुन नसकेको बेहोरा नेपाल धितोपत्र बोर्डलाई जानकारी गराई निर्देशन बमोजिम गरिनेछ। साथै काबु बाहिर परिस्थिति पर्न गई कुनै सङ्कलन केन्द्रबाट बोलपत्र फारम उठाउन नसकेको अवस्थामा नेपाल धितोपत्र बोर्डको राय लिएर मात्र लिलाम बढाबढ प्रक्रिया अगाडि बढाइनेछ। संस्थापक सेयर बाँडफाँड गर्दा हाल कायम संस्थापक सेयरधनीलाई पहिलो प्राथमिकता दिइनेछ। यदि कुनै पनि संस्थापकहरूको आवेदन प्राप्त नभएको खण्डमा मात्र सर्वसाधारणलाई संस्थापक सेयर बाँडफाँडमा समावेश गरिनेछ। रितपूर्वक प्राप्त बोलपत्रहरू मध्ये सबैभन्दा बढी बोलकबल गर्ने आवेदकलाई सेयर बिक्री गरिनेछ। यसबाट पनि सेयर बाँकी रहेमा त्यसपछिको बढी रकम कबल गर्नेलाई क्रमशः बिक्री गरिनेछ। बोल कबलमा सेयर बिक्री गर्दै जाँदा एउटै मूल्य दुई वा दुईभन्दा बढी बोलपत्र आवेदनहरू पर्न गई बिक्री हुन बाँकी सेयर सङ्ख्याभन्दा बढी माग भएमा समानुपातिक रूपमा सेयर बाँडफाँड गरिनेछ। बोलपत्र आवेदनहरूमध्ये बोलकबलमा नपरेको आवेदकहरूको जम्मा भएको रकम धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 मा व्यवस्था भए बमोजिम फिर्ता भुक्तानी गरिनेछ। कथम कदाचित सेयर खरिदको लागि कुनै पनि बोलपत्र पेश हुन नआएमा वा बिक्री गरिने सम्पूर्ण सेयरको लागि बोलपत्र पेश हुन आएमा वा आंशिक रूपमा बोलपत्र पेश भई बाँकी रहन जाने भएमा सञ्चालक समितिको निर्णय बमोजिम हुनेछ। बाँडफाँडमा परेको नपरेको जानकारी सेन्चुरी क्यापिटल मार्केट लिमिटेडको सूचना पाटीमा उपलब्ध गराइनेछ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।